नमस्कार, म राधा सैजु। तपाईहरुको बारीमा पनि यसरी नै केरा फलेछ भने धेरै परिकार बन्छ। आउनुस्, म देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। यो केराको बोक्रा चाहिँ मजाले सेतो हुने गरी खुर्किनुहोला, यसको रेसा पनि नराख्नुहोला, नभए कालो हुन्छ। र यसलाई चाहिँ यसरी खुर्किसकेपछि तपाईले सफा पानीमा राख्नुहोला। यसरी सफा पानीमा राखिसके थोरै चुना राखेर चाहिँ यसलाई पखाल्नुहोला, किनभने चोप सबै निस्किन्छ यसको। र यसरी पातलो गरेर यो मिसिनमा बेरिसकेपछि तपाईले उम्लेको पानीमा या नुन मनपर्छ भने नुन राख्न सक्नुहुन्छ, व्रतमा खाने भए नराख्नुहोला। यसलाई आधा काँचो आधा पाकेको गरेर निकाल्नुहोला। यता तर्काइसकेपछि घाममा एउटा एउटा गरेर सुकाउनुहोला। आलु चिप्स भन्दा पनि एकदमै मिठो, तपाईले तेलमा फुराउँदा एकदमै फरार हेर्नु कति राम्रो देखेछ सुकिसकेपछि। र व्रतमा जेमा पनि सुगर छ भने पनि यसरी खान सकिन्छ र एकदमै मिठो टेस्टी हुन्छ। एकचोटि थोरै बनाएर सुकाएर ट्राई गरेर हेर्नुहोला। धन्यवाद।